समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई विकास र समृद्धिको बाटोमा हिँडाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। इन्जिनियर दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले देशको अहिलेको अवस्थाबारे सरकार जानकार रहेको र त्यसको समाधान खोज्न तयार रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल र नेपालीको विगत प्रशंसा योग्य रहे पनि अहिलेको अवस्था भने सन्तोषजनक नरहेको बताउनुभयो।
देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। समस्याहरू छन् र त्यो समस्या तपाईहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ। आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकांक्षा बहुत जायज छ। र सरकारको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ।
प्रधानमन्त्री ओलीले देश निर्माणका लागि सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिँदै वर्तमान सरकार समस्या देखाउने मात्र नभई समाधानका विकल्पहरू खोज्दै अगाडि बढ्छ भन्नेमा विश्वस्त हुन समेत आग्रह गर्नुभयो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राजनीतिक स्थायित्वका लागि दुई ठूला दलहरू मिलेर सरकार बनाएको भन्दै अहिलेको सरकारलाई असफल हुने छुट नभएको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले युवालाई देशभित्रै रोजगारीका अवसर सृजना गर्न सरकार दत्तचित्त भएर लागेको बताउनुभयो। मन्त्री खड्काले इन्जिनियरहरू कुनै पनि आयोजनामा छोटो समय मात्रै काम गरी अर्कोमा जाने गर्नाले आयोजनाहरू अलपत्र पर्ने गरेको भन्दै इन्जिनियरहरूलाई आवश्यकता अनुसार द्विपक्षीय वा बहुपक्षीय सम्झौता गरेर काम गर्न र कामलाई स्थायित्व दिन समेत सुझाव दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने निर्णय गरेको छ। पार्टी अध्यक्ष महन्थ ठाकुरको अध्यक्षतामा आज बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको प्रमुख सचेतक रामप्रकाश चौधरीले जानकारी दिनुभयो। वर्तमान सरकारलाई समर्थन गरेको लोसपाका तर्फबाट नेता शरद सिंह भण्डारी श्रम तथा रोजगार मन्त्री हुनुहुन्छ। प्रतिनिधि सभामा लोसपाका 4 सांसद हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान बमोजिम यही साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने कार्यक्रम तय भएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक दलका प्रमुख सचेतक र मुख्य सचेतकसँग प्रतिनिधि सभाको क्यालेन्डर निर्माण, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनका लागि पठाउनु भएको सूचना लगायतका विषयमा छलफल गर्नुभएको छ। संघीय संसद सचिवालयमा आज भएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने विषयमा छलफल भएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी गराउनुभयो। यसैगरी बैठकमा प्रधानमन्त्रीको विश्वासको मत, सभाको आगामी 15 दिनका लागि क्यालेन्डर निर्माण र विभिन्न समितिमा सभापति चयन लगायतका विषयमा छलफल भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकमा कार्यव्यवस्था परामर्श समितिको पुनर्गठन, संसदीय सुनवाई समितिको सभापति चयन, संघीय संसदको संयुक्त समिति, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति गठन, प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको सभापति चयन, संसदमा रहेका विधेयकलाई अगाडि बढाउने लगायतका विषयमा छलफल भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सुर्तीजन्य पदार्थमा कर वृद्धि गर्न नसकिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा सुर्ती, खैनी तथा गुटखा उद्योगको पुँजी तथा क्षमता वृद्धि सम्बन्धमा भएको छलफलमा मन्त्री भण्डारीले अरू मुलुकमा सुर्तीजन्य पदार्थमा 75% भन्दा माथि कर लगाएको तर हामीले ती मुलुकका अभ्यास अवलम्बन गर्न नसकेको बताउनुभयो। मन्त्री भण्डारीले सुर्तीजन्य उद्योगले रोजगारी दिइरहेको, यस क्षेत्रबाट राजस्व बढी प्राप्त भएकाले तत्काल उद्योग बन्द गर्न नसकिए तापनि यसको प्रयोग कम गर्न सचेतना तथा कर वृद्धि गर्न सकिने उल्लेख गर्नुभयो। बैठकमा चिनी उद्योग तथा उखु किसानका समस्या समाधान सुझाव उपसमितिका संयोजक कृष्ण कुमार श्रेष्ठले प्रतिवेदन पेश गर्नुभयो। त्यसैगरी स्पन्ज आइरन ब्लेड्सको भन्सार महसुल अन्तशुल्क तथा उद्योगको अध्ययन अनुगमन उपसमितिका संयोजक रेखा यादवले प्रारम्भिक प्रतिवेदन पेश गर्नुभयो। समितिले नेपालमा खैनी, गुटखा जस्ता सुर्तीजन्य उद्योगलाई आवश्यक कच्चा पदार्थ आयात तथा निर्यातको विवरण आपूर्ति मन्त्रालयबाट माग्ने निर्णय भएको समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल भएको छ। समितिमा भएको छलफलमा संशोधनकर्ता सांसदहरूले शिक्षालाई उद्यमशीलतासँग जोड्नुपर्ने र शिक्षकलाई निजामती सेवा सरहको सुविधा दिनुपर्ने बताउनुभयो। विधेयकमाथि छलफल गर्दै सांसदहरूले शिक्षक गुरु भएकाले अस्थायी र स्थायीको नाममा विभेद गरेर मानसिक रूपमा हतोत्साहित हुन दिन नहुने बताउनुभयो। सांसदहरूले प्रत्येक जिल्लामा आवासीय विद्यालय बनाउनु पर्ने, शिक्षामा भएको वर्गीय विभेद हटाउनु पर्ने, कम्प्युटर तथा खेल शिक्षकको दरबन्दी बढाउनु पर्ने, श्रमलाई घृणा गर्ने शिक्षा नीतिलाई सुधार गर्नुपर्ने भन्दै शिक्षामा भएको चरम राष्ट्रिय निराशालाई आशामा परिवर्तन गर्ने गरी शिक्षा विधेयक अघि बढाउनु पर्नेमा जोड दिनुभयो। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले आज सहकारी क्षेत्रसँग सम्बन्धित सञ्चारकर्मीसँग छलफल गरेको छ। छलफलमा समिति सभापति सूर्यबहादुर थापाले सहकारीका समस्या उजागर गरी समाधानमा लैजान सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। छलफलमा उहाँले समस्याग्रस्त सहकारीका विषयमा अहिलेसम्म सञ्चार माध्यमले ल्याएका विषय महत्त्वपूर्ण रहेको र अझै गहिरिएर समाचार ल्याउने विषयमा सहकार्य गर्न समिति तयार रहेको बताउनुभयो। समिति सदस्य एवं सांसद ईश्वरी देवी नेउपानेले संविधानमा उल्लेख भएको तीन खम्बे अर्थनीतिको एउटा खम्बाका रूपमा रहेको सहकारीको समस्या समाधान गर्ने गरी समितिले प्रतिवेदन बुझाउने बताउनुभयो। सांसद लेखनाथ दाहालले हालसम्म समितिले 18वटा बैठक बसेकामा 13वटा बैठकमा सुझाव लिनकै लागि छलफल गरिएको बताउनुभयो। सांसद शिशिर खनालले राजनैतिक कारणले सहकारी नियमनमा समस्या आएको उल्लेख गर्दै समितिबाट देशभरका सहकारी पीडितले पैसा फिर्ताको आशा गरेकाले त्यसै अनुरूपको नीति बनाउन सहयोग पुग्ने गरी प्रतिवेदन तयार गर्न छलफल केन्द्रित रहेको बताउनुभयो। सांसद ध्रुवबहादुर प्रधानले सहकारीसँग सरोकार भएका निकायले विगतदेखि समस्या पन्छाउँदा अहिले ठूलो रूप लिएको उल्लेख गर्नुभयो। बैठकमा समितिले विभिन्न सञ्चार माध्यमका पत्रकारसँग सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि गर्नुपर्ने कामका विषयमा सुझाव लिएको थियो। त्यस अवसरमा समितिको काम अन्तिम चरणमा पुगेको जानकारी गराइएको थियो। प्रतिनिधि सभाका सांसदहरूले आदिवासी जनजाति समुदायभित्रका पनि पिछडिएको वर्गलाई मूल प्रवाहमा ल्याउनु पर्नेमा जोड दिनुभएको छ। संसदको महिला तथा सामाजिक मामिला समितिको आज बसेको बैठकमा समितिका सदस्यहरूले आदिवासी जनजातिभित्रका पनि पहुँचवाला व्यक्तिहरूले मात्रै समावेशिताका नाममा अवसर पाइरहने प्रवृत्तिको अन्त्यका लागि जनजातिभित्रका सीमान्तकृत महिला अझै पछाडि परेको बताउनुभयो। नेपाल सरकारका महान्यायाधिवक्ता रमेश बडालले आज पदबहाली गर्नुभएको छ। महान्यायाधिवक्ताको कार्यालयमा पदबहाली गर्दै महान्यायाधिवक्ता बडालले संवैधानिक र कानुनी दायराभित्र रहेर पीडितलाई अधिकतम न्याय दिने विषयमा केन्द्रित हुने बताउनुभयो। महान्यायाधिवक्ता बडालले संवैधानिक र कानुनी दायराभित्र रहेर सरकारलाई कानुनी सल्लाह दिने र सरकारका विरुद्ध मुद्दा परेमा पक्षमा बहस पैरवी गर्ने स्पष्ट पार्नुभयो। यसअघि आजै महान्यायाधिवक्ता बडालले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले महान्यायाधिवक्ता बडाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो।
प्रशान्त महासागरको मध्यभागमा अवस्थित टापु राष्ट्र किरिबाटीसँग नेपालले कूटनैतिक सम्बन्ध कायम गरेको छ। यो सँगै नेपालले कूटनैतिक सम्बन्ध स्थापना गरेको मुलुकको संख्या 183 पुगेको छ। बेलायतको उपनिवेशबाट सन् 1979मा स्वतन्त्र भएको किरिबाटीको जनसंख्या 1,20,000 छ। यो टापु राष्ट्र 1999मा संयुक्त राष्ट्रसंघको सदस्य भएको हो। काठमाडौँ महानगरपालिकाले डेंगी लागेको आशंका लागेमा तत्काल 1180मा सम्पर्क गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको छ। अहिले नियमित पानी परिरहेकाले डेंगी संक्रमण बढ्न सक्ने भन्दै काठमाडौँ महानगरपालिकाले डेंगी रोग लागेको शंका लागे तत्काल 1180मा फोन गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको हो। परामर्श सेवाका लागि निशुल्क हटलाइन टेलिफोन 24 घण्टा सञ्चालनमा ल्याएको र अकस्मात अस्पताल जानु परे 102मा सम्पर्क गरेर निशुल्क एम्बुलेन्स सेवा प्रयोग गर्न पनि नागरिकलाई महानगरले आग्रह गरेको छ। डेंगी संक्रमण भएपछि बिरामीलाई ज्वरो आउने, आँखा रातो हुने र टाउको, पेट जोर्ने एवं मांसपेशी दुख्ने, आलस्य हुने लगायतका लक्षणहरू देखा पर्ने महानगरका डेंगी फोकल पर्सन ऋषि भूषालले बताउनुभयो। डोल्पा सदरमुकाम दुनै बजारमा गत मंगलबार राति परेको पानीसँगै गएको बाढीले क्षति पुर्याएको छ। बजारभन्दा माथिबाट बनाइएको दुनै तिब्ला सडक खन्दा यत्रतत्र छरिएको माटो र ढुङ्गासँगै गएको बाढीले सदरमुकाम स्थित जिल्ला अदालत, मालपोत कार्यालय, वन कार्यालय तथा केही घरमा समेत क्षति पुर्याएको छ। डोल्पाबाट संवाददाता सरोज थापाको रिपोर्ट।
घरमै बाढी पसेपछि स्थानीयहरू रातभर जागराम बसेका थिए भने केही मिनेट भेरी नदी नै थुनिएको थियो। ठुलीभेरी नगरपालिका 3 पवित्रा बुढा मंगलबार मस्त निद्रामै भएको बेला घरमा एक्कासी बाढी पस्यो। पवित्रासँगै स्थानीय पञ्ची रोकाया, कर्णबहादुर नेउपाने, माया डाँगी र जगत बुढाको घरमा पनि बाढी पस्यो। घरभित्रै बाढी पसेपछि उनीहरू रातभर जागराम बसे। घरमा रहेको सबै सामानमा बाढीले क्षति पुर्याएको दुखेसो पोख्दै ठुलीभेरी 3 पीडित मनमाया समाल।
रातिको पानीले गर्दाखेरि लुगा कपडा सबै भिजायो, रासन पानी सबै टोपटाप गर्यो, बनायो, धन्दाले मान्छे मरेको थियो, धन्दाले बाँच्यो।
केही मिनेट नदी नै थुनिने गरी मंगलबार रातिप्ला खोलाबाट आएको बाढीले सदरमुकाम दुनै स्थित भेरी नदी थुनेर खोलिएको थियो। जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक हरिकृष्ण केसी।
बिहान 3:30 बजे विरल वर्षाको कारणले ठुलीभेरी नगरपालिका 3 दुनै स्थित तिप्ला जाने निर्माणाधीन बाटोबाट चाहिँ लेदो सहितको पानी घरभित्र छिरेको, यसमा चौपाया र मानवीय क्षति नभएको भने भौतिक क्षति भएको देखिन्छ। त्यसैगरी वन कार्यालय, मालपोत कार्यालय र अदालतमा समेत क्षति पुगेको छ।
घरभन्दा माथिबाट खनिएको सडककै कारण घरमै बाढी पसेपछि दुनैका स्थानीय त्रसित छन्। उनीहरूले क्षतिपूर्तिको मागसहित बाढीबाट जोगिने उपाय अपनाउन स्थानीय सरकार तथा प्रशासनसँग हार गुहार गर्दै ठुलीबेरी 3 स्थानीय अम्बा कुमारी केसी।
जिन्दगी हाम्रो अकालमा मर्न नपरोस्, सरकारले भए पनि कोही संस्थाले भए पनि जसले भए पनि हाम्रो न्याय सुरक्षा दिनु पर्यो।
यो वर्षा मात्रै दुनै बजारमा पटक पटक बाढीले वितण्डा मचाइसकेको छ। बाढीबाट हुने क्षति न्यूनीकरणको प्रयास भइरहेको बताउँदै भौतिक पूर्वाधार कार्यालय डोल्पाका कार्यालय प्रमुख टेक हितान।
नेचुरल ड्रेनेज सिस्टमलाई चाहिँ आर्टिफिसियलमा परिणत गरियो। यसलाई बचाउनको लागि हामीले चाहिँ विभिन्न सहयोगकारी निकायले प्रोपर प्लान गर्न आवश्यक छ। पूर्वाधार कार्यालय भयो, नगरपालिका भयो, प्रदेश र सङ्घ सरकारले पनि यसमा ध्यान दिनु जरुरी छ। समयमै चाहिँ यसको चाहिँ निराकरण हुन सकेन भने यसले भविष्यमा ठुलो क्षति गर्ने कुरामा दुई मत छैन।
वातावरणीय अध्ययन नै नगरी कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार विकास कार्यालयले दुनै बजारभन्दा माथिबाट दुनै तिब्ला सडक निर्माण गरेकोले यही सडकका कारण दुनै बजारमा बाढी आएको हो। सरोज थापा, रेडियो नेपाल, दुनै, डोल्पा।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको सरकारी संस्थानमा आरक्षित कोटा विरुद्ध विद्यार्थीहरूले गरेको प्रदर्शनमा प्रदर्शनकारी र प्रहरी बीच भएको झडपमा परी थप 6 जनाको मृत्यु भएको छ। ढाकामा आज भएको झडपमा एक विद्यार्थीसहित 6 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। प्रधानमन्त्री शेख हसिना पुनर्निर्वाचित भएपछि आरक्षित सीट विरुद्ध राष्ट्रव्यापी आन्दोलन चर्किएको छ। यससँगै एक हप्तामा प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 12 पुगेको छ। रुसले क्रिमियामा 33 युक्रेनी ड्रोन र प्रायद्वीपतर्फ गइरहेका 10 नौसैनिक ड्रोन खसालेको मस्को रक्षा मन्त्रालयले जनाएको छ।
ड्युटीमा रहेका वायु रक्षा प्रणाली नष्ट गरी क्रिमियामा हवाई ड्रोनहरू रोकेको मन्त्रालयले उल्लेख गरेको छ। ब्ल्याक सीमा रहेका सेनाहरूको क्रिमियन प्रायद्वीपतर्फ गइरहेका नौसेना ड्रोनहरू नष्ट गरेको टेलिग्राफ पोस्टले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन कोभिड-19बाट संक्रमित हुनुभएको छ। आगामी राष्ट्रपति पदको चुनावी दौडबाट पछि हट्न डेमोक्रेटिक पार्टीबाटै दबाव बढ्दै गएका बेला बाइडेन कोभिडबाट संक्रमित हुनुभएको हो। कोभिड संक्रमित भएपछि बाइडेनमाथिको यो दबाव अझै बढ्न सक्नेछ। व्हाइट हाउसका प्रेस सेक्रेटरी करेन जिन पियरका अनुसार बाइडेनलाई कोभिड विरुद्ध खोप दिइएको छ। यसअघि पनि दुई पटक बाइडेन कोभिडबाट संक्रमित हुनुभएको थियो। अस्ट्रेलियाको बेरोजगारी दर जुन महिनामा 4.1% पुगेको छ। यसअघि मे महिनामा बेरोजगारी दर 4% रहेको अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स एबीएसले बिहिबार प्रकाशित गरेको आधिकारिक श्रम बलको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार गत मेदेखि जुन महिनाको बीचमा कार्यरत अस्ट्रेलियालीको संख्या 50,200ले बढेको छ। अब आर्थिक समाचार।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले मुलुकमा स्थायित्व कायम गर्नकै लागि ठूला दल मिलेर नयाँ सरकार बनेकाले आशावादी भई आर्थिक क्रियाकलापमा सक्रियताका साथ लाग्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग परिसंघ सीएनआई का पदाधिकारीसँग बिहिबार अर्थ मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा आशाको दियो बाल्ने प्रयास वर्तमान सरकारले गर्ने विश्वास दिलाउँदै निजी क्षेत्रसँग मिलेर सरकार अघि बढ्ने बताउनुभयो। छलफलमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्रको मनोबल बढाउनु पर्ने धारणा राख्नुभयो। यस्तै छलफलमा परिसंघका पूर्व अध्यक्षहरू विष्णु कुमार अग्रवाल, हरिभक्त शर्मा लगायतले वर्तमान सरकारको निर्माणबाट राजनीतिक स्थिरता हुने आशा जागेकाले निजी क्षेत्र उत्साहित बनेको र आगामी दिनमा सरकारसँग मिलेर काम गर्न आफूहरू आतुर रहेको धारणा राख्नुभयो। सेयर कारोबार मापक नेप्से परिसूचक साताको अन्तिम कारोबार दिन बिहिबार झण्डै 60 अङ्कले बढेर 2424 अङ्कभन्दा माथि पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक बिहिबार 59.68% बढेर 2424.32 बिन्दुमा पुगेको छ। नेप्सेसँगै बिहिबार कारोबार रकम पनि बढेको छ। बुधबार 12 अर्बभन्दा बढीको सेयर कारोबार भएकोमा बिहिबार 15 अर्ब 54 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। व्यावसायिक रूपमा कृषि तथा पशुपालन व्यवसाय सञ्चालन गर्दा स्वरोजगार सिर्जना हुनुसँगै कृषकहरू लाखौं रुपैयाँ आम्दानी गर्न सफल भइरहेका थुप्रै उदाहरणहरू देखिने गरेका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 बेलडाँडीका तेज बहादुर चौधरी यस्तै उदाहरण बन्न सफल हुनुभएको छ। कृषक तेज बहादुर चौधरीले अहिले व्यावसायिक पशुपालनबाट वार्षिक 7 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुने गरेको बताउनुभयो। यस्तै गुल्मीका व्यावसायिक केरा खेती गर्ने कृषकहरूले पनि राम्रो आम्दानी गरिरहेको पाइएको छ। गुल्मीको सत्यवती गाउँपालिका 6 खैरेनीका छबिलाल ढकालको परिवारले केरा खेतीबाट अहिले वार्षिक 5 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरिरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। यस्तै पाल्पा रामपुरका व्यावसायिक कृषक वासुदेव ढुङ्गानाले आफूले पशुपालनबाट राम्रो आम्दानी लिइरहेको बताउनुभयो। कृषक ढुङ्गानाले अहिले व्यावसायिक रूपमा गाई पालन गर्दै आएको र सँगसँगै अर्ग्यानिक तरकारी समेत उत्पादन गरिरहेको बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्रमणि त्रिपाठी। अब खेलकुद समाचार।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले एक टिम भएर अगाडि बढ्न तयार रहेको बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष समेत रहनुभएका खेलकुद मन्त्री चौधरीले राखेपले बिहिबार आयोजना गरेको स्वागत तथा बधाई कार्यक्रममा सो कुरा बताउनु भएको हो। मन्त्री चौधरीले वर्तमान सरकारको पहिलो मन्त्री परिषद बैठकले 300 दिनमा किर्तिपुर क्रिकेट मैदानमा आवश्यक पूर्वाधार तयार गर्ने गरेको निर्णयका सम्बन्धमा सदस्य सचिवसँग छलफल भइरहेको बताउनुभयो। दशौं राष्ट्रिय खेलकुद लगायत अन्य विषयमा चाँडै बोर्ड बैठक बसेर टुङ्ग्याउने मन्त्री चौधरीले जानकारी दिँदै नेपाली खेलाडी मेहनती, लगनशील र सङ्घर्ष गर्न सक्ने क्षमता भए पनि छोटो तयारीबाट खेलाडीबाट ठूलो अपेक्षा गर्न नसकिने बताउनुभयो। राखेपका उपाध्यक्ष शिव कोइरालाले लक्ष्यलाई पूरा गर्न राखेप टिम सहयात्री बनेर काम गर्न तयार रहेको बताउनुभयो। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले खेलकुदलाई गहिराईमा बुझेको नेतृत्व पाएकोमा खुसी व्यक्त गर्दै असल सारथी बनेर काम गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच बिहिबारे सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा सदस्य सचिव घिसिङले खेलकुद मन्त्री चौधरीलाई राखेपको कार्ययोजनाहरू विस्तृत रूपमा पनि प्रस्तुत गर्नुभएको थियो। एएफसी महिला च्याम्पियनसिप लिगको प्रारम्भिक छनौटमा विभागीय टोली एपीएफ समूह सीमा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले बिहिबार सार्वजनिक गरेको ड्र अनुसार एपीएफ समूह सीमा परेको हो। यो समूहमा एपीएफ सँगै उज्बेकिस्तानको फुटबल क्लब नासाफ र मलेसियाको सबा फुटबल क्लब रहेको छ। एएफसीका अनुसार प्रारम्भिक चरणमा 13 टोलीले प्रतिस्पर्धा गर्नेछन्, जसमा एक समूह एमा 4 र अन्य 3 समूहमा 3 टोली रहेका छन्। भुटान, जोर्डन, मलेसिया र साउदी अरबले अगस्त 25 देखि 31 सम्म केन्द्रीकृत लिग ढाँचामा एक एक समूहको खेल आयोजना गर्नेछन्। नेपाल रहेको समूहको खेल भने मलेसियामा हुने एएफसीले जनाएको छ। एपीएफले पहिलो पटक महिला च्याम्पियनसिप लिगको प्रारम्भिक छनौट खेल्न लागेको हो।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा देशभर आंशिकदेखि साधारणतया बदलिरही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 31.3 डिग्री सेल्सियस, न्यूनतम 21.8 डिग्री सेल्सियस, वर्षा 13.9 मिलिमिटर। काठमाडौँको अधिकतम 31.6 डिग्री सेल्सियस, न्यूनतम 21 डिग्री सेल्सियस, वर्षा 25.8 मिलिमिटर। पोखराको अधिकतम 32.2 डिग्री सेल्सियस, न्यूनतम 23.1 डिग्री सेल्सियस, वर्षा 33.4 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 32.6 डिग्री सेल्सियस, न्यूनतम 25.1 डिग्री सेल्सियस, वर्षा 0.5 मिलिमिटर र दिपायलको अधिकतम 35.8 डिग्री सेल्सियस, न्यूनतम 25 डिग्री सेल्सियस, वर्षा 48 मिलिमिटर। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। देशको विकास र समृद्धिलाई अगाडि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। प्रतिनिधि सभा बैठकलाई उपलब्धिमूलक बनाउने विषयमा सभामुख र राजनैतिक दलका प्रमुख सचेतक तथा मुख्य सचेतक बीच छलफल। शिक्षा विधेयक 2080 माथि आवश्यक संशोधन गरी वर्गीय विभेदको अन्त्य र उद्यमशीलतामा जोड दिनुपर्ने सांसदहरूको सुझाव। र बंगलादेशमा आरक्षण विरुद्ध विद्यार्थीहरूको प्रदर्शनका क्रममा विद्यार्थी र प्रहरीबीच भएको भिडन्तमा थप 6 जनाको मृत्यु। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
साउजी साउजी, मलाई दबाई दिनुस् न।
भाइ, दबाई त दिउँला, अनि तपाईसँग डाक्टरको सिफारिस छ?
छैन साउजी, तर दिनुस् न, खाना नपाएर कस्तो भएको छ, बरु म बढी पैसा दिन्छु नि।
ल त्यसो भए सुन्नुहोस् त, तर प्रहरीलाई नभन्नु है भाइ।
खबरदार, डाक्टरको सिफारिस बेगर मनोदीपक औषधिहरू बेच्नु र सेवन गर्नु गैर कानुनी कार्य हो र यो दण्डनीय अपराध पनि हो। यस्ता कार्यहरू मानवता विरुद्धको अपराध हुन्। यसका साथै
गाँजा, चरेस, अफिम, हिरोइन जस्ता लागु पदार्थहरूको उत्पादन, सञ्चय, ओसार पसार, बिक्री वितरण र सेवन गर्ने कार्य कानुनले वर्जित गरेको छ। यस्तो गलत कर्मबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। डाक्टरको सिफारिस बेगर मनोद्दीपक औषधिको बिक्री वितरण र सेवन नगरौँ। सधैँ सचेत र सजग रहौँ। स्वस्थ र सुखी परिवार, समुन्नत समाजको लागि सबै जिम्मेवार बनौँ।
नेपाल सरकार, गृह मन्त्रालय।
नदीजन्य पदार्थको अनधिकृत रूपमा उत्खनन नगरौं, यसले विनाश निम्त्याउँछ।
विकासको नाममा जथाभावी रूपमा ग्रामीण क्षेत्रमा सडक नबनाऊ, प्राकृतिक विपद निम्ताउँछ।
योजनाबद्ध विकासमा सहभागी बनौं, आफ्नो गाउँठाउँको विकासमा हातेमालो गरौं।
जनहितका लागि रेडियो नेपाल।
हामी यतिखेर रेडियो नेपालको बेलुकीको सेवाबाट बोलिरहेका छौँ। अब केही समय हामीहरूलाई आधुनिक गीत सुनाउँदैछौँ। यो पहिलो स्वर छ महेश मुखिया सुनवारको स्वर, रचना सङ्गीत छ गगन पूर्वेलीको।
केही दिन म टाढा हुँदैछु तिम्रो साथ छोडी, केही दिन म टाढा हुँदैछु तिम्रो साथ छोडी, तर पिरी नगर्नु, तर पिरी नगर्नु, आँसु झर्ने गरी, आँसु झर्ने गरी। केही दिन म टाढा हुँदैछु तिम्रो साथ छोडी। सानै छँदा जोडेको नाता, माया भनी खेल्दै साटेको ममता, सानै छँदा जोडेको नाता, माया भनी खेल्दै साटेको ममता, यादमा दिलाउँदै आँखामा सजाउँदै, यादमा दिलाउँदै आँखामा सजाउँदै जाँदैछु टाढा टाढा, पुग्दैछु धेरै टाढा, जाँदैछु टाढा टाढा, पुग्दैछु धेरै टाढा। केही दिन म टाढा हुँदैछु तिम्रो साथ छोडी, केही दिन म टाढा हुँदैछु तिम्रो साथ छोडी, तर पिरी नगर्नु, तर पिरी नगर्नु, आँसु झर्ने गरी, आँसु झर्ने गरी। केही दिन म टाढा हुँदैछु तिम्रो साथ छोडी।
अहिले भर्खरै यहाँलाई सुनायो पेमा लामाको स्वर, दावा तामाङको रचनामा ओम प्रकाश राईको सङ्गीतमा। अब अर्को गीत राख्दैछौँ, विजयध्वज थापाको गीत रचना छ, मिलना राईको स्वर अनि कीर्ति नेउपानेको सङ्गीतमा।
तिमीलाई सम्झी सम्झी दिन रात त्यसै बित्यो। तिमीलाई सम्झी सम्झी दिन रात त्यसै बित्यो। अरू सबै ठिकै थियो, सम्झनाले धेरै पिर्यो। सधैँ हाँस खेल गर्दा मनभित्र माया बस्यो। सधैँ सधैँ पर बस्दा सम्झनाले धेरै पिर्यो। तिमीलाई सम्झी सम्झी दिन रात त्यसै बित्यो। निलो निलो आकाशमा छरिएका बादल जस्तो, चिसो चिसो हावासँगै हल्लिएका पात जस्तो। निलो निलो आकाशमा छरिएका बादल जस्तो, चिसो चिसो हावासँगै हल्लिएका पात जस्तो। कता जाउँ कहाँ जाउँ दोधारमा बाँच्नु पर्यो। अरू सबै ठिकै थियो, सम्झनाले धेरै पिर्यो। तिमीलाई सम्झी सम्झी दिन रात त्यसै बित्यो। हुरी चल्दा कस्तो कस्तो सुसेलीमा डाके जस्तो, बादलमा किरण झर्दा लुकी छिपी चिहाए जस्तो। हुरी चल्दा कस्तो कस्तो सुसेलीमा डाके जस्तो, बादलमा किरण झर्दा लुकी छिपी चिहाए जस्तो। सम्झी सम्झी बस्दा बस्दा सम्झनाले मनै चिर्यो। अरू सबै ठिकै थियो, सम्झनाले धेरै पिर्यो। तिमीलाई सम्झी सम्झी दिन रात त्यसै बित्यो, दिन रात त्यसै बित्यो, हो दिन रात त्यसै बित्यो।
हामी यहाँलाई के आधुनिक गीत सुनाइरहेका छौँ। आधुनिक गीत सुन्ने क्रमको अन्त्यमा सुनौँ लक्ष्मी स्याङतानको स्वर, कृष्ण अविरलको रचनामा भानुभक्त ढकालको सङ्गीत।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा गृहमन्त्री रमेश लेखकद्वारा नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण तथा निर्देशन सम्बन्धी एक सामग्री प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी साउन 2 गतेसम्म 124 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 19 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी 124 जनाको मृत्यु भएको छ। साथै काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 34 जना, मधेस प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 33 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी 140 जना घाइते भएका छन्। साथै कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी विभिन्न प्रदेशमा गरी 8 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण 182 घर डुबानमा परेका छन्। 218वटा घर, 80वटा गोठ, 43वटा पुल, 1वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 584वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3702 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुका साथै विभिन्न स्थानमा भएको बाटो अवरोध हटाउने कार्य समेत प्रहरीले गरिरहेको छ।
अपराध समाचार।
आफ्नै 43 वर्षीय बुवाको हत्या गरेको अभियोगमा नवलपरासी जिल्ला कावासोती नगरपालिका 5 बस्ने 18 वर्षीय किशोरलाई सोही ठाउँबाट साउन 2 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी सुनसरी जिल्ला बराह क्षेत्र नगरपालिका 3 बस्ने विक्रम विकको छोरा 6 वर्षीय अभि विकलाई कुटपिट गरी हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 45 वर्षीय वीरबहादुर विश्वकर्मालाई साउन 1 गते प्रहरीले पक्राउ गरेको छ।
भिजिट भिसामा कुवेत पुर्याई मानव बेचबिखन गरेको अभियोगमा सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका 3 बस्ने 32 वर्षीय नेमा लामालाई असार 31 गते प्रहरीले पक्राउ गरेको छ। पीडितको उजुरीको आधारमा मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महलबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6बाट पक्राउ गरेको हो। लामाले आफ्नो श्रीमती समेत कुवेतमा रहेकोले वर्किङ भिसामा क्लिनरको काममा लगाइदिने प्रलोभन देखाई पीडितबाट 95,000 रुपैयाँ लिई 2080 कार्तिक 5 गते भिजिट भिसामा कुवेत पुर्याएको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र कुवेतको एयरपोर्टमा देखाउने कागजातहरू समेत झुट्टा र फरक फरक बनाई पठाएको, कुवेतको एयरपोर्ट पुगे पश्चात पीडितलाई लामाको श्रीमतीले रिसिभ गरी कुवेती नागरिकको घरमा 1150 कुवेती दिनारमा बेचबिखन गरेको र कुवेती नागरिकले पीडितलाई बन्धक बनाई घरेलु कामदारको रूपमा राखी पारिश्रमिक समेत नदिई यौन शोषण तथा चरम श्रम शोषण गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ।
एक थान भरुवा बन्दुक सहित नुवाकोट जिल्ला ककनी गाउँपालिका 4 बस्ने 60 वर्षीय कृष्णबहादुर लामालाई उनकै घरबाट साउन 2 गते प्रहरीले पक्राउ गरेको छ।
काठमाडौँ स्थित होटलमा बस्दै आएका दुईजना विदेशी नागरिकलाई 1 किलो 100 ग्राम अवैध लागु औषध कोकिन सहित साउन 1 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नाइजेरियन नागरिक 44 वर्षीय इकेचुवाउ सिरिलो बोडोफुला र भारतीय नागरिक 24 वर्षीय फहिमुद्दिन नासिमुद्दिन अन्सारी रहेका छन्।
डीएसपी हुँ भनी ठगी गरेको अभियोगमा दैलेख जिल्ला नारायण नगरपालिका 5 बस्ने 30 वर्षीय नयन सिंह विकलाई साउन 1 गते प्रहरीले पक्राउ गरेको छ। विकलले विभिन्न सरकारी कार्यालयहरूमा गई आफू सीआईबी प्रहरी र राष्ट्रिय अनुसन्धानको डीएसपी हुँ भनी अनुगमनको सिलसिलामा आएको भन्दै कार्यालय प्रमुख र अन्य कर्मचारीहरूसँग भेटी कुराकानी गर्ने र सर्वसाधारणलाई ठगी गर्ने गरेको भन्ने खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले उनलाई बाँके जिल्ला कोहलपुर नगरपालिका 11बाट पक्राउ गरेको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं गृहमन्त्री रमेश लेखकद्वारा नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण तथा निर्देशन सम्बन्धी एक सामग्री।
गृहमन्त्री रमेश लेखकले साउन 2 गते नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्नुभई उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री लेखकलाई नेपाल प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले स्वागत गर्नुभएको थियो। सो क्रममा उहाँले नेपाल प्रहरी प्रधान कार्यालय परिसर स्थित अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण समेत गर्नुभयो। साथै निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री लेखकले नेपाल प्रहरी प्रधान कार्यालयमा रहेका संग्रहालय, पोलिग्राफ शाखा, डाटा सेन्टर र डिजिटल फरेन्सिक ल्याबको निरीक्षण गर्नुका साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी लिनुभएको थियो। निरीक्षण पश्चात आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले कार्यक्रममा उपस्थित तथा भर्चुअल रूपमा उपस्थित प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन सम्बोधन गर्ने क्रममा कानुनी व्यवस्था कायम गर्न, शान्ति सुरक्षा तथा अपराध अनुसन्धान एवं नियन्त्रण गरी मुलुक वा समाजलाई न्याय दिने र सशस्त्र द्वन्द्वको क्रममा जीवनको परवाह नगरी निर्भीकतापूर्वक आफ्नो कर्तव्य पालन गर्ने सवालमा नेपाल प्रहरीले उत्कृष्ट कार्य गरेको चर्चा गर्नुभयो।
नेपाल प्रहरी एउटा सिङ्गो इतिहास बोकेको गर्व गर्न लायकको संस्था हो। कानुन व्यवस्था कायम गर्ने सवालमा, अपराध नियन्त्रण गर्ने सवालमा, अपराधको अनुसन्धान गरेर मुलुकलाई समाजलाई न्याय दिने सवालमा अथवा सशस्त्र द्वन्द्वको क्रममा आफ्नो जीवनको प्रवाह नगरी दूर दराजमा राज्यले सरकारले पठाउँदा बडो निर्भीकतापूर्वक लडाईँ लडेर आफ्नो कर्तव्य पालन गर्ने सवालमा नेपाल प्रहरीले एउटा सिङ्गो इतिहास निर्माण गरेको छ। त्यसकारण यो गर्व गर्न लायक संस्था हो।
गृहमन्त्री लेखकले सीमित साधन स्रोतका बावजुद पनि शान्ति सुरक्षा कायम गर्न, अपराध अनुसन्धान एवं विपदको समयमा उद्धार गर्न, जोखिमबाट बचाउन नेपाल प्रहरीले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले भन्नुभयो,
अत्यन्त सीमित स्रोत, सीमित जनशक्ति, सीमित साधनका बीचमा पनि धेरै काम गर्नुभएको छ। अपराध अनुसन्धानको काम होस् कि शान्ति सुरक्षा कायम गर्ने काम होस् कि विपदमा विपदबाट मानिसलाई उद्धार गर्ने, राहत दिने, जोखिमबाट बचाउने काम होस्, यी सबै काममा अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ।
गृहमन्त्री लेखकले मानिसलाई कुनै पनि विपद वा समस्या परेको बेला सबैभन्दा पहिला प्रहरीकोमा पुग्ने चर्चा गर्दै पीडामा भएका व्यक्तिहरूको समस्या सम्बोधनका लागि प्रहरी थप सक्रिय हुन निर्देशन दिनुभयो। प्रहरी संगठनलाई थप व्यवस्थित, क्रियाशील र सुदृढ बनाउनका लागि मन्त्रालयले प्राथमिकतामा राखेर काम गर्ने उहाँले बताउनुभयो।
लोकतन्त्रको आधारभूत मान्यता भनेको विधिको शासन हो। लोकतन्त्र कुनै अमूर्त विषय होइन। लोकतन्त्रका के आधारभूत मान्यता हुन्छन् जसमध्ये विधिको शासन एउटा मान्यता हो। विधिको शासन भनेको मुलुकमा कानुनको शासन हुन्छ, कसै व्यक्ति वा कसै संस्थाले मात्रै स्वेच्छाचारी रूपले शासन गर्न पाउँदैन भन्ने मान्यता। त्यसकारण विधिको शासनभित्र मानव अधिकारको कुरा पर्छ, संविधान र कानुनले नागरिकलाई दिएका हक अधिकारहरूको संरक्षण, तिनको प्रचलन र कार्यान्वयनको कुरा पर्छ, समाजलाई अपराधबाट मुक्त गर्ने कुरा पर्छ, अपराधबाट बचाउने कुरा पर्छ र समाजमा विद्यमान अपराधीहरूलाई सजाय गरेर कानुन बमोजिम निष्कर्षमा पुर्याउने कुरा, यी सबै कुराहरू विधिको शासनभित्र पर्छन्। त्यसकारण प्रहरीको पहिलो काम भनेको विधिको शासनलाई लागू गर्नु। संविधानमा लेखेको कुरा, कानुनमा लेखेको कुरा आफै कार्यान्वयन हुने होइन। संविधानमा हामीले धेरै मौलिक हकका कुरा गरेका छौँ, त्यसलाई राज्यका विभिन्न अङ्गहरूले परिचालित गर्नुपर्छ, कार्यान्वित गर्नुपर्छ र अनि विधिको शासन स्थापित हुन्छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण अङ्ग भनेको नेपाल प्रहरी हो। त्यसकारण तपाईँहरूले गर्नुभएको काम लोकतन्त्र जनताले अनुभूति गर्ने विषयसँग जोडिन्छ। यतातर्फ तपाईँहरूको यथेष्ट ध्यान रहनेछ भन्ने म आग्रह गर्न चाहन्छु। निष्पक्षता, पारदर्शिता र व्यावसायिकतामा कुनै हालतले कमी हुनु भएन, यससँग सम्झौता हुन सक्दैन।